बालेनका क्रान्तिकारी मेसिनहरूको धमाका यसरी भइरहेको छ काठमाडौँ महानगरपालिकामा धमाधम विकास र निर्माणको काम। दर्शकवृन्द नमस्कार, नयाँ भिडियो श्रृङ्खलाको साथमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, मेयर बालेन शाह जति क्रान्तिकारी छन् विकासमा, त्यति नै मेयर बालेन शाहले यस्ता मेसिनहरू ल्याएर धमाका मचाइरहेका छन्। काठमाडौँ महानगरपालिकामा यतिखेर परिवर्तन भइरहेको देख्न सकिन्छ। कतै सडक निर्माणको काम धमाधम भइरहेको छ त कतै सडकलाई कालोपत्रे बनाउने काम धमाधम भइरहेको छ। दर्शकवृन्द, बर्खा लागेसँगै विकास निर्माणका काम पनि धमाधम भइरहेका थिए भने अब केही समय रोकिनेछ, किनकि अब बर्खामा यहाँनिर चाहिँ विभिन्न बाढीको कारणले विकास गर्न निकै नै गाह्रो पर्नेछ। तर त्यसलाई पनि प्रवाह नगरिकन मेयर बालेन शाह अगाडि बढिरहेका छन्। त्यसै त मैले भनिसकेको छु, मेयर बालेन शाह विकासमा साँच्चै नै क्रान्तिकारी हुन्। विकासमा अग्रगामी छलाङ मारिरहेका छन् मेयर बालेन शाह। दर्शकवृन्द, देशकै सबैभन्दा ठुलो सहर अथवा सबैभन्दा धेरै जनघनत्व भएको काठमाडौँ महानगरपालिकामा यहाँ राजनीति गर्ने एउटा थलो पनि हो, तर यसलाई पनि प्रवाह नगरिकन, कसैले खुट्टा तानेको प्रवाह नगरिकन मेयर बालेन शाह साँच्चै नै अगाडि बढिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका पहिलाको जस्तो छैन। साँच्चै नै काठमाडौँ महानगरपालिका परिवर्तन भइसकेको छ, भइरहेको छ। हो दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह साँच्चै नै दिनरात नभनी काम गरिरहेका छन्। काठमाडौँ सहर भन्ने बित्तिकै धुलो, धुवाँ अनि हिलो मनमा कुनै बेला आइहाल्थ्यो, तर यतिखेर काठमाडौँ महानगरपालिका साँच्चै नै मजाको भइसकेको छ। काठमाडौँ उपत्यकाको स्वरूप फेरिरहेको छ। नदी नालाको सरसफाई, सडक पेटी व्यवस्थित बनाउने, पार्कहरू निर्माण गर्ने कामले पूर्णता पाउन नसके पनि बन्दै गरेको अवस्थाले आकर्षक देखिन थालेको छ काठमाडौँ। विदेशी पाहुना आउँदा र विशेष दिनका लागि मात्र सिँगारिने काठमाडौँ सहर अहिले आकर्षक देखिएको छ। काठमाडौँ महानगरले विभिन्न स्थानमा पार्कहरू निर्माण गर्ने काम गरिरहेको छ भने सडकमा कालोपत्रे लाउने काम धमाधम गरिरहेको छ। यो दृश्य देख्दा तपाईहरूलाई लाग्न सक्छ कोही विदेशी पाहुना आउँदैछन्, तर त्यस्तो होइन। अहिले काठमाडौँ सुन्दर र सफा देखिएको छ। सडक वरिपरि हरियाली देखिन्छ। अझै काठमाडौँको बानेश्वर माइतीघरसम्मको सडक विकसित सहरको भन्दा अझै लोभलाग्दो देखिन्छ। केही समय अगाडि मात्रै मेयर बालेन शाहले धरहरा अगाडि भित्ताभरि विभिन्न नक्साहरू, संस्कृति झल्किने नक्साहरू कोरेर सहरलाई अझ आकर्षित बनाइसकेका छन्। महानगरपालिकाले काठमाडौँलाई सुन्दर बनाउनका लागि पार्क बनाउने काम लगायत रातिका लागि बत्ती राख्ने योजना बनाइसकेको छ भने कतिपय ठाउँमा बत्ती पनि राखिसकिएको छ। काठमाडौँ जस्तो व्यस्त सहरमा मानिसहरूले आफ्नै काममा र भागदौडमा व्यस्त हुने गर्दछन्। एकैछिन छारीमुनि बस्ने स्थानको समेत अभाव भएका बेला महानगरपालिकाले सुरु गरेको पार्क निर्माणको कामलाई सर्वसाधारणले भने प्रशंसा गरेका छन् भने सडकलाई कालोपत्रे लाउने कामलाई पनि सर्वसाधारणले निकै नै प्रशंसा गरेको देख्न सकिन्छ। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनलाई मूल नारा बनाएको थियो। यतिखेर फोहोर व्यवस्थापन पनि भइसकेको छ। यतिखेर सडक पनि साँच्चै नै झिँगा चिप्लने खालको बनिसकेको छ। यसका लागि पनि मेयर बालेन शाहलाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। ठमेल क्षेत्रलाई हेर्ने हो भने ठमेल क्षेत्र यतिखेर रातभर नै खोल्न पाउने अनुमति पाइसकेको छ। यसमा मेयर बालेन शाहको धेरै हात रहेको छ भने गृहमन्त्री रवि लामिछानेको पनि निकै नै हात रहेको छ र त्यसमा साथ दिन सुनिता डङ्गोल उपमेयर, त्यस्तै गरेर यहाँका वडाध्यक्षहरूको, वडा सदस्यहरूको र यहाँका स्थानीय जनताहरूको पनि साथ निकै नै रहेको छ। यसका लागि सबैजनालाई धेरै धेरै धन्यवाद दिनै पर्ने हुन्छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले काँचुली फेरिरहेको छ। जसरी काठमाडौँ महानगरपालिकाले काँचुली फेरिरहेको छ, यही गतिमा विकास र निर्माणको काम हुने हो भने देशमा परिवर्तन आउन केही बेर पनि लाग्दैन र देश नै काँचुली फेर्न केही बेर पनि लाग्दैन। साँच्चै नै विकासमा अग्रगामी छलाङ मारिरहेको छ काठमाडौँ महानगरपालिकाले भने काठमाडौँ महानगरपालिका साँच्चै नै विकासमा अघि बढिरहेको छ र बढाइरहेका छन् मेयर बालेन शाहले। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको फेरिएको स्वरूप तपाईलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै मेयर बालेन शाहको हौसला बढाउनका लागि "Go ahead Balen, nice job Balen, keep it up Balen" भन्दै कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरौँ।